कुन दिशामा हामीहरूले आफ्नो जीवनलाई लैजाने, यो भागवतबाट हामीहरूले सिक्नको लागि प्राप्त गर्छौँ। एक प्रकारले श्रीमद् भागवत महापुराण केवल एउटा पुस्तक होइन। कतिपय व्यक्तिलाई लाग्छ एउटै पुस्तक भागवत पुराण बार बार खोलिएको हुन्छ, बार बार एउटै ग्रन्थलाई वाचन गरिएको हुन्छ। सज्जन वृन्द, भागवतलाई केवल पुस्तक नमान्नुहोस्, यो साक्षात भगवान कृष्णको वाङ्मय प्रतिमूर्ति स्वरूप हो। श्रीमद् भागवत महापुराण पुराणमा श्रेष्ठ पुराणहरूको तिलक मानिएको छ। हाम्रो जीवनलाई भागवतले दर्शाउँछ। जस्तो प्रकारले हजुर मिररको सामने जानुभयो भने हजुरलाई आफ्नो चेहरा कस्तो छ, आफ्नो शरीर कस्तो छ हजुरले देख्नुहुन्छ। छर्लङ्ग ऐनाले हजुरलाई आफ्नो चित्र देखाउँछ। त्यस्तै श्रीमद् भागवत रूपी ऐनाले हजुरलाई आफ्नो चरित्रको दर्शन गराउँछ। त्यसै कारण आफ्नो चरित्रलाई सुधार्नको लागि, आफ्नो जीवनलाई अनमोल बनाउनको लागि भागवत कथाको महिमा बताइएको छ। श्रीमद् भागवत एक ऐसा ज्ञान महायज्ञ हो। श्रीमद् भागवत ज्ञान महायज्ञ, यहाँबाट हामीहरूले भक्ति, ज्ञान र वैराग्यलाई प्राप्त गरिरहेका छौँ। हिजोको दिनमा प्रश्न आएको थियो, श्री सूतजी महाराजलाई शौनकादिक 88,000 मुनिहरूले प्रश्न गर्नुभयो। सवाल कस्तो थियो? सज्जन वृन्द, भागवत कथा प्रश्न र जवाफमा नै पूर्ण हुन्छ। आफ्नो मनमा लागेको कौतूहललाई, उत्सुकतालाई शौनकादिक 88,000 मुनिहरूले सोध्नुभयो र सूतजीले त्यसको जवाब दिनुभयो। प्यार से बोलो, थोड़ा जोर से बोल दीजिए ना। सावधानीको साथमा हजुरहरू कथा सुन्नुहुनेछ। अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समाप्रभा सुताख्या हि कथा